आदरणीय दर्शकवृन्द नमस्कार। म गोविन्दशरण उपाध्याय यहाँहरू समक्ष आज बौद्ध दर्शन, हिन्दू दर्शनबारे केही परिचिन्तन गर्नेछु। धेरै मान्छेलाई लाग्छ कि बौद्ध दर्शन हिन्दू दर्शनमा पार्थक्य छ अथवा एकरूपता छ। यो एउटा चासो, कोमन चासोको विषय पनि हो। निश्चय नै वैदिक दर्शन सम्पूर्ण दर्शनहरूको, पूर्वीय दर्शनहरू खास गरी भारत र नेपाल, पाकिस्तान, अफगानिस्तान आदि देशहरूमा डेभलप भएका दर्शनहरूको माउ र बौद्ध दर्शनलाई कतिपय व्यक्तिहरूले वैदिक दर्शनबाट बाहेक मानेर हेर्छन्, तर यो बुझाइ गलत हो। के अर्थमा गलत हो भनेदेखि जति पनि भारतवर्षमा, नेपालमा, भारतवर्षमा अथवा यो भूमिमा जसलाई हामी कर्मभूमि भन्छौँ, डेभलप भएका दर्शनहरू जति छन्, विकसित भएका दर्शन जति छन्, तिनीहरूको स्रोत निश्चय नै वेदहरू हुन्। वेदहरू चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। र विषयवस्तुका हिसाबले पनि यिनीहरूको आफ्नै विशेषता छ। ऋग्वेदले विश्व सम्बन्धी जीवनशैलीका, साहित्यका कुरा गर्छ, विश्वको उत्पत्तिका कुरा गर्छ। यजुर्वेदले कर्मकाण्डका कुरा गर्छ। सामवेद नामले नै प्रसिद्ध छ, यो गायनको वेद हो। र अथर्ववेद वास्तवमा भन्नु भने गुरुकुलीय पठन पाठनको पाठ्यक्रमको एउटा पद्धति हो, जहाँ सम्पूर्ण चिजहरू तीन माथिबाट खिचेर अटाइएका छन्। र उपनिषदमा, आरण्यकहरूमा वैदिक दर्शनको, वैदिक विचारधाराकै चिन्तनको व्याख्या गरिएको छ र उपनिषदीय परम्पराका साथसाथै बौद्ध दर्शनको विकास हुन्छ। महात्मा बुद्ध, जुन पहिला यिनको नाम सिद्धार्थ थियो, कपिलवस्तुमा जन्मे र यिनलाई 32 वर्षको उमेरमा वैराग्य भयो, जङ्गल छोडेर हिँडे। जङ्गल छोडेर हिँडिसकेपछि तपाईँले बौद्ध पिटकहरू हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने उहाँहरूले त्यस बेलाका ठुला ठुला महात्माहरू आचार्य कौडिन्यायन, बृहस्पति जस्ता विद्वानहरूको आश्रममा गएर, ठुला ठुला आश्रमहरूमा गएर ज्ञानको परिचर्चा गर्नुभएको छ। त्यो परिचर्चाका क्रममा उहाँलाई सन्तोष मिलेन, कुरा त्यति हो। किनभने जुन वैदिक धाराका तत्कालिक आचार्यहरू थिए, उहाँहरूले बुद्धलाई चाहिँ सन्तोष दिन सक्नु भएन। फलत बुद्ध विरक्त हुनुभयो र उरुवेलामा गएर एउटा बोधिगयाका वृक्षका, पिपलको वृक्षमुनि बसेर ध्यान गर्न थाल्नुभयो। रातिको आदि प्रहरमा मार विजय गर्नुभयो र अचानक उहाँलाई ज्ञान भयो, ज्ञानको उदय भयो, द ज्ञानको रियलाइजेसन भयो, जीवनप्रतिको रियलाइजेसन भयो र उहाँले चारवटा चिज प्राप्त गर्, ज्ञान, चारवटा सत्यबारे ज्ञान प्राप्त गर्नुभयो। त्यो थिए सर्वम सत्, दुःखम, दुःख समुदय, दुःख निरोध, दुःख निरोधगामिनी प्रतिपद। अर्थात् विश्व दुःखमय छ, दुःखको कारण छ, दुःखको निराकरण गर्न सकिन्छ दुःखलाई, र निराकरण गर्ने उपायहरू छन्। र आदरणीय दर्शकवृन्द, बुद्ध वास्तवमा भन्ने भने वैदिक हुन्। बुद्धलाई अवैदिक भनेर कहीँ पनि भन्न मिल्दैन। सम्पूर्ण वैदिक वाङ्मयको आधारलाई हेर्ने हो भने दुईटा चिजमा केन्द्रित छ। एउटा दुःख कसरी निरोध हुन्छ, दोस्रो चाहिँ सुख अर्थात् आनन्द अथवा परमानन्दको प्राप्ति कसरी हुन्छ। बस यही त बुद्ध दर्शनको सार पनि हो। बुद्धले पनि त्यो परमानन्दलाई, त्यो आधारभूत ज्ञानलाई महापरिनिर्वाण भनेका छन्, निर्वाण भनेका छन्। त्यसैलाई पतञ्जलि दर्शनमा समाधि भनिएको छ। भनेदेखि वैदिक दर्शनहरूले त्यसलाई चाहिँ ब्लिस अथवा आनन्द भनेर भनेका छन्। भनेपछि कहीँ पनि यसको विरोधाभास छैन। मुख्य कुरा के हो भनेदेखि भगवान बुद्धले जुन परिवेशमा, जुन स्थानमा, जुन आधारमा प्रवचन गर्नुभयो, उहाँको एउटै चासो रह्यो कि मैले वेदलाई चाहिँ सर्वप्रमाणिक मान्दिनँ। उहाँले वेदलाई प्रमाण मान्दिनँ भनेको होइन, उहाँले वेदलाई अरूले जस्तै, वैदिकहरूले जस्तै यसलाई अजेय प्रमाण मान्छन्, अवच्छिन्न प्रमाण मान्छन्, अपौरुषेय प्रमाण मान्छन्। त्यस रूपमा मैले स्वीकार गर्दिनँ, यति हो उहाँको भनाइ। कहीँ पनि उहाँले वेदलाई मान्दिनँ भन्नुभएको छैन। र यस सम्बन्धमा उहाँका 10वटा अजात प्रश्नहरू छन् जसको उहाँले उत्तर दिन चाहनु भएन। त्यसबाट पनि थाहा हुन्छ कि भगवान बुद्धले कहिल्यै पनि वेदको विखण्डन खण्डन गर्नु भएन। यसको उदाहरणको लागि तपाईँ हेर्नुहोस्, त्रिपिटकहरू पढ्नुहोस्, भगवान बुद्धका देशनाहरू पढौँ। हामीले देशनाहरू पढ्दाखेरिमा हामीले स्पष्ट रूपमा बुझिन्छ कि उहाँले श्रमणहरू र ब्राह्मणहरूलाई दुवैलाई समान रूपले सम्मान गर्नुहुन्थ्यो। पछाडि डेभलप भएका बौद्ध विश्वविद्यालयहरू टेक्सिला, तक्षशिला इत्यादिहरूमा पनि ब्राह्मण ग्रन्थहरू र श्रमण ग्रन्थहरू दुवै समान रूपले अध्ययन हुन्थे र दुवै समान रूपले विद्वानहरू, आचार्यहरूको त्यहाँ उपस्थिति थियो। यस अर्थमा पनि आज भगवान बुद्ध र हिन्दू दर्शनका बीचमा कुनै पनि विरोधाभास छैन। नेपालकै सन्दर्भमा हेर्ने हो भनेदेखि तपाईँ दरबार स्क्वायर जानुहोस् यहाँ काठमाडौँको, त्यसपछि तपाईँ हाँडी गाउँमा जानुहोस्, त्यसपछि तपाईँ पाटनमा जानुहोस्, तपाईँ चाहिँ भक्तपुर दरबार स्क्वायर जानुहोस्। तपाईँहरूले कहिलेकाहीँ जिज्ञासुको आँखाले, भक्तका आँखाले, समन्वयकर्ताका आँखाले हेर्नुपर्छ। त्यहाँ जानुभयो भने तपाईँले एउटा पीठ देख्नुहुन्छ, तलको पीठ चाहिँ शिवलिङ्गको छ, माथि चाहिँ भगवान बुद्धको प्रतिमा छ। त्यसको अर्थ के हो भने हाम्रो समाजमा बौद्ध, हिन्दू, शैव तिनैवटाको समन्वयात्मक सम्बन्ध थियो र यिनीहरूमा विरोधाभास थिएन भन्ने कुरा स्पष्ट हुन्छ। र त्यस्तो समन्वयात्मक पक्षमा धेरै हामीले चासो राख्नुपर्छ। वर्तमान राजनीतिको बडो असजिलो परिस्थिति के भनेदेखि उहाँहरूले भिन्नतालाई प्रमुखता दिइरहनु भएको छ, जबकि हाम्रो वैदिक संस्कृतिले, बौद्ध संस्कृतिले, बोन संस्कृतिले, जैन संस्कृतिले एकतामा बढ दिन्छ। समगच्छध्वं संवदध्वं समनो कर्माणि कुर्मन, हामी सँगै बोलौँ, सँगै खाउँ, योसँग सम्बन्धित छ। जस्तै त्यसैलाई चाहिँ भगवान बुद्धले सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। बुद्धम शरणम गच्छामिको अर्थ महात्मा बुद्धको शरण जान्छु भनेको होइन। यहाँ बुद्धको अर्थ बुद्धिको शरणमा, ज्ञानको शरणमा जान्छु भन्ने अर्थ लगाइएको छ। तर ठिकै छ, जुन बुद्धलाई आराध्य देव मान्नुहुन्छ उहाँले बुद्धलाई बुद्धकै रूपमा बुझुन्, तर एउटा जिज्ञासुले, एउटा दर्शनशास्त्रीले बुद्धम शरणम गच्छामिको अर्थ चाहिँ वेदसँग जोड्छ। वेद ज्ञानै धातुबाट वेद भनेको छ, बुद्धले पनि वेदकै शरणमा जाऊ भनेर बुद्धम शरणम गच्छामि, अर्थात् हामी बुद्धिको शरणमा जाउँ, ज्ञानको शरणमा जाउँ भनेर स्पष्ट भन्नुभएको छ। सङ्गम यतातिर सहनौ गच्छतु भनियो भने यतापट्टि सङ्गम शरणम गच्छामि भनियो, के फरक छ? यतातिर सङ्गम शरणम गच्छामि, बुद्धम शरण, धम्मम शरणम गच्छामि, यहाँ चाहिँ भनियो धर्मलाई गुण भनियो, प्राकृतिक गुण भनियो भने त्यहाँ पनि धर्मलाई प्रकृतिसँगै जोडेर तिमी जस्ता छौ त्यस्तै रह भन्ने संज्ञान दियो। भनेदेखि उपनिषदीय वैदिक दर्शन होस्, उपनिषदीय दर्शन होस्, त्योसँग जोडिएर बौद्ध दर्शनको विकास भएको हो। त्यस कारणले बौद्ध दर्शनलाई यदि कसैले वैदिक दर्शनबाट अलग ठान्छ अथवा उपनिषदीय दर्शनबाट अलग ठान्छ भने निश्चय नै हामीले अलिक कम बुझेका छौँ कि भन्ने चाहिँ शङ्का गर्नुपर्छ। यस कारणले म दर्शकवृन्द, श्रोतावृन्द जसले मलाई सुनिरहनु भएको छ, जो जरोकिलो आन्दोलनसँग जोडिन चाहनुहुन्छ, जुन कुरा हामीले उठान गरिरहेका छौँ, उहाँहरूले बुद्ध जातकहरूलाई पढौँ। राजनीतिज्ञले के भन्छन् त्यो बुद्ध धर्म होइन, राजनीतिज्ञले के भन्छन् त्यो बौद्ध दर्शन होइन, राजनीतिज्ञले के भन्छन् त्यो हिन्दू दर्शन होइन, राजनीतिज्ञले के गर्छन् त्यो हिन्दू धर्म होइन। तर बौद्ध ग्रन्थहरूले के भन्छन्, बौद्ध विद्वानहरूले के भन्छन्, दार्शनिकहरूले के भन्छन् र हिन्दू विद्वानहरूले के भन्छन्, तत्त्ववेत्ताहरूले के भन्छन्, त्यो दर्शन हो। त्यसमा हामी उभिएर हेऱ्यौँ भनेदेखि बौद्ध दर्शन निश्चय नै धर्मको रूपमा हिन्दूभन्दा फरक हो, त्यसलाई हामीले सादर स्वीकार गर्नुपर्छ। अहिले बौद्ध दर्शन सम्पूर्ण विश्वमा लोकप्रिय दर्शन हो। धेरै बौद्ध देशनाबाट प्रभावित भएर पाश्चात्यहरू बौद्ध दर्शनमा दीक्षित हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्नुपर्छ। तर यसको अर्थ उहाँ चाहिँ हिन्दूबाट बाहिर हुनुहुन्छ अथवा बौद्ध र हिन्दूहरूको बिचमा कन्ट्राडिक्सन छ, फेरि बिल्लुकै अलग छन् भन्ने धारणा चाहिँ कम बुझाइको फल हो। त्यही भएर म के निवेदन गर्न चाहन्छु भने बौद्ध धर्मलाई बुझ्नु छ भने हिन्दू दर्शन पढ्नै पर्छ। यदि हिन्दू दर्शनलाई बुझ्नु पर्छ भनेदेखि बौद्ध दर्शनको हामीले समग्र अध्ययन गर्नै पर्छ। र हाम्रो जरोकिलो अभियानले, जरोकिलो प्रतिष्ठानले यिनी दुवै चिजलाई समन्वय गरेर एउटा नेपालमा भएका जति पनि रैथाने शक्तिहरू छन्, रैथाने परम्पराहरू छन्, त्यसमा बोन सबैभन्दा पुरानो, हिन्दू प्राचीन, बौद्ध हाम्रै देशको उत्पत्ति हो र त्यसबाहेक किराँती, त्यसबाहेक पनि अरू जति जुन हामीले नछानेका पनि हुन सक्छौँ, उहाँहरूले खोज गर्न बाँकी रहेको हुनसक्छ, उहाँहरूको पनि एउटा दृष्टिकोण जुन हो समन्वयात्मक दृष्टिकोण हो। र हामी बौद्धका रूपमा होस्, जैनका रूपमा होस्, हिन्दूका दर्शनका रूपमा होस् अथवा अन्य नेपालका रैथाने धार्मिक चिन्तनका रूपमा होस्, तिनीहरूको दर्शनको स्रोत भनेको यो हाम्रो आफ्नै भूमि हो, देवभूमि हो। त्यस कारणले हामीले जहिले पनि सोच्दाखेरिमा, विचार गर्दाखेरिमा पार्थक्य बोधले होइन, अलग अलग बनाउने दृष्टिकोणले होइन, उहाँहरूलाई एकाग्र रूपमा, दर्शनको त दृष्टिकोण हो, दर्शनले त जहिले पनि एकभूत रूपमा, एकात्मक रूपमा सोध्छ। त्यस कारणले हामीहरूले प्रयत्न गर्नुपर्छ कि सबैभन्दा पहिला दर्शनहरूको अध्ययन गरौँ, त्यसपछि मात्रै राजनीतिज्ञको कुरामा रहेको राजनीतिक पूर्वाग्रह हामीलाई थाहा हुनेछ। र जब हामी राजनीतिक पूर्वाग्रह, सामाजिक पूर्वाग्रहबाट अलग भएर चाहिँ बौद्ध दर्शन र हिन्दू दर्शनलाई हेर्छौँ, हामीले पाउँछौँ कि यिनी दुवै एउटै हुन्, दुवैको गन्तव्य एउटै हो र उद्देश्य पनि एउटै हो। र मानवता, मानव धर्म र देश संस्कृतिप्रतिको प्रेमप्रति, एकत्वप्रति उहाँको चासो पनि एउटै हो। यस कारणले बौद्ध दर्शन र हिन्दू दर्शन निश्चय नै धर्मका रूपमा फरक भए पनि दार्शनिक तवरले हेर्ने हो भने यहाँ यी दुई बीच कुनै पार्थक्य देख्न पाइँदैन। र आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो र केही प्रश्न छ, केही जिज्ञासा दर्शन सम्बन्धी भनेदेखि तपाईँहरूलाई आफ्ना जिज्ञासाहरू यही युट्युबको नै हामीले सक्दो जवाब दिनेछौँ। हस्त, नमस्कार, धन्यवाद।